ट्रम्पको चेतावनीपछि नेटो संकटमा, अमेरिका युरोप विपरीत कित्तामा। नेटोभित्र दरार गहिरिँदै अमेरिकाको भूमिका बिनाको सुरक्षा संरचनाको प्रश्न। रुस र मध्यपूर्वीय तनावका बीच नेटोको भविष्य अन्यलमा, अमेरिका टाढिँदा के हुन्छ? नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। अहिले विश्व राजनीतिमा उत्तर अटलान्टिक सन्धि संगठन नेटो एक यस्तो मोडमा उभिएको छ जहाँ यसको भविष्य र सान्दर्भिकतामाथि नै गम्भीर प्रश्नहरू उब्जिएका छन्। अमेरिका युरोप सम्बन्धमा पछिल्ला घटनाक्रमले केवल दुई पक्ष बीचको अस्थायी असहमति मात्रै नभई विश्व सुरक्षाको आधार स्तम्भ मानिँदै आएको उत्तर अटलान्टिक सन्धि संगठन नेटोको विश्वसनीयतामाथि नै गम्भीर प्रश्न उठाइदिएको छ। विशेष गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटोप्रति देखाएको उदासीनताले युरोपेली राष्ट्रहरूमा एक किसिमको सुरक्षा त्रास पैदा गरेको छ। दशकौंदेखि अमेरिका युरोपको सुरक्षाको मेरुदण्ड रहँदै आएको छ, तर पछिल्ला केही दिनहरूमा इरान र इजरायल बीच द्वन्द्वमा युरोपेली देशहरूको अनिच्छा र रक्षा खर्चमा देखिएको असन्तुलनले यो सम्बन्धलाई ऐतिहासिक रूपमै कमजोर बनाइदिएको छ। यदि ट्रम्पले आफ्नो धम्की बमोजिम अमेरिकालाई नेटोबाट अलग गराए भने त्यसको प्रत्यक्ष प्रभाव युरोपको रक्षा क्षमतामा मात्रै नभई दोस्रो विश्वयुद्धपछि स्थापित पश्चिमा सुरक्षा संरचना नै धराशायी हुने जोखिम रहन्छ। त्यसैले पनि अमेरिकी सहभागिता बिनाको नेटोको कल्पना गर्दा सबैभन्दा ठूलो चुनौती सैन्य प्रविधि र बन्दोबस्तीमा देखिन्छ। नेटोको कुल रक्षा खर्चमा अमेरिकाको हिस्सा करिब 66% रहेको छ, जसले गर्दा अत्याधुनिक खुफिया जानकारी, इन्टेलिजेन्स, उपग्रह निगरानी र लामो दूरीको क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीमा युरोप पूर्णतः अमेरिकामाथि नै निर्भर छ। उता युरोपेली देशहरूसँग आधुनिक लडाकु विमानहरू भए तापनि ठूलो स्तरको सैन्य परिचालनका लागि आवश्यक पर्ने ढुवानी क्षमता र रणनीतिक नेतृत्वको अभाव छ। विज्ञहरूका अनुसार अमेरिकाको अनुपस्थितिमा रुस जस्तो परमाणु शक्ति सम्पन्न राष्ट्रको सम्भावित अतिक्रमणलाई रोक्न युरोपलाई निकै कठिन हुनेछ। यद्यपि युरोपेली राष्ट्रहरूले पछिल्लो समय आफ्नो रक्षा बजेट बढाउँदै लगेका छन् र सन् 2035 सम्म यसलाई जीडीपीको 5% पुर्याउने लक्ष्य राखेका छन्। तर अमेरिकाले छाडेको रिक्तता पूर्ति गर्नु दशकौंको समय र खरबौं डलरको लगानी आवश्यक पर्ने देखिन्छ। अर्कातर्फ अमेरिका र इरान बीचको बढ्दो तनावले यो संकटलाई थप जटिल बनाएको छ। इरानले अघि सारेको 10 बुँदे शर्त र अमेरिकाको 15 बुँदे मागहरू एक अर्कासँग पूर्णतः बाझिएका छन्, जसले गर्दा कूटनीतिक निकास झन टाढा धकेलिएको छ। विशेष गरी डोनाल्ड ट्रम्पले बारम्बार युरोपेली साझेदारहरूप्रति असन्तुष्टि जनाउँदै नेटोबाट अमेरिकाले हात झिक्न सक्ने संकेत दिएपछि यो बहस थप पेचिलो बनेको छ। इरान विरुद्धको सैन्य कारबाहीमा युरोपेली देशहरूले दूरी कायम गरेपछि देखिएको यो दरार केवल सामरिक मतभेद नभई बरु दीर्घकालीन रणनीतिक प्राथमिकताहरूमा आएको अन्तरको पनि संकेत हो। दोस्रो विश्वयुद्धपछिको शक्ति सन्तुलनलाई स्थिर राख्न सन् 1949मा स्थापना भएको नेटो मूलतः सामूहिक प्रतिरक्षाको सिद्धान्तमा आधारित भए तापनि यसको वास्तविक शक्ति अमेरिकी सैन्य, आर्थिक र प्रविधिगत वर्चस्वमै निर्भर रहँदै आएको छ। यही कारण नै यदि अमेरिका यस गठबन्धनबाट अलग हुन्छ भने युरोपेली राष्ट्रहरूले स्वतन्त्र रूपमा त्यति नै प्रभावकारी सुरक्षा संयन्त्र निर्माण गर्न सक्ने कि नसक्ने भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। युरोपसँग आफ्नै आधुनिक सैन्य क्षमता, तालिम प्राप्त फौज र क्षेत्रीय सुरक्षा संयन्त्र भए तापनि दीर्घ दूरीको सैन्य परिचालन, उन्नत गुप्तचर प्रणाली, मिसाइल प्रतिरक्षा तथा परमाणु छाया जस्ता संवेदनशील पक्षमा अमेरिकी योगदान अत्यन्तै निर्णायक मानिन्छ। हालसम्मको तथ्याङ्कले पनि नेटोको कुल रक्षा खर्चमा अमेरिकाको हिस्सा अत्याधिक रहेको देखाउँछ, जसले गठबन्धनभित्र असन्तुलन सृजना गरेको छ। यही असन्तुलनलाई आधार बनाएर ट्रम्पले युरोपेली देशहरूलाई आफ्नो रक्षा खर्च उल्लेखनीय रूपमा बढाउन दबाब दिँदै आएका छन्। तर युरोपेली राष्ट्रहरूका लागि चुनौती केवल बजेट बढाउने मात्रै होइन, त्यसलाई प्रभावकारी समन्वय र दीर्घकालीन रणनीतिमा रूपान्तरण गर्नुपर्ने हो। यद्यपि युरोपभित्रका कतिपय देशहरूले पछिल्लो वर्षहरूमा सैन्य लगानी बढाएका छन् र संयुक्त अभ्यासहरू पनि सुदृढ बनाएका छन्, तर अमेरिकी नेतृत्व बिना ती प्रयासहरू कत्तिको एकीकृत र प्रभावकारी रहन्छन् भन्नेमा अझै शङ्का रहन्छ।
अर्कातर्फ रुससँगको बढ्दो तनाव र युक्रेनमा जारी युद्धले नेटोको रणनीतिक महत्व अझ बढाएको छ। युरोपेली देशहरूले सम्भावित खतरालाई ध्यानमा राख्दै आफ्नो प्रतिरक्षा क्षमता विस्तार गर्ने योजना अघि सारेका छन्। तर दीर्घकालीन रूपमा अमेरिकी सुरक्षा ग्यारेन्टी बिना त्यो पर्याप्त हुन्छ या हुँदैन भन्ने विषय अझै अस्पष्ट छ। यसैबीच अमेरिकाले नेटोबाट अलग हुने संकेत दिएमा त्यसको प्रभाव केवल सैन्य क्षेत्रमा सीमित नभई यसले राजनीतिक विश्वास, कूटनीतिक सहकार्य र ट्रान्स अटलान्टिक एकताको आधार नै कमजोर पार्न सक्छ। यस्तो अवस्थामा रुस जस्ता प्रतिद्वन्द्वी राष्ट्रहरूलाई रणनीतिक लाभ मिल्ने सम्भावना पनि उत्तिकै बलियो हुन्छ। त्यसैले पनि समग्र परिदृश्यले स्पष्ट पार्छ कि नेटो केवल एउटा सैन्य गठबन्धन मात्रै नभई बरु साझा मूल्य, राजनीतिक विश्वास र पारस्परिक निर्भरतामा आधारित संरचना हो। यदि यस संरचनामा दरार गहिरिँदै गयो भने त्यसको असर विश्वव्यापी शक्ति सन्तुलनमा प्रत्यक्ष देखिनेछ। यसैले अहिलेको आवश्यकता भनेको भावनात्मक प्रतिक्रिया नभई बरु व्यावहारिक पुनर्सन्तुलन हो, जहाँ अमेरिका आफ्नो नेतृत्व भूमिका स्पष्ट रूपमा परिभाषित गर्छ र युरोपेली देशहरूले पनि आत्मनिर्भर सुरक्षा संरचना निर्माणतर्फ गम्भीर कदम चाल्छन्। अन्यथा यो असमझदारीले केवल एउटा गठबन्धन कमजोर बनाउने मात्रै नभई सम्पूर्ण अन्तर्राष्ट्रिय सुरक्षा प्रणालीलाई अनिश्चितताको दिशातर्फ धकेल्न सक्छ। यही सन्दर्भमा अमेरिका र इरान बीच बढ्दो तनावले पनि विश्व राजनीतिमा नयाँ जटिलता थपेको छ। दुवै पक्षले प्रस्तुत गरेका प्रस्तावहरू एक अर्कासँग मेल नखाने गरी पूर्णतः विपरीत दिशामा उभिएका छन्, जसले कूटनीतिक समाधानको सम्भावनालाई कमजोर बनाएको छ। यो द्वन्द्वमा युरोपको भूमिका तटस्थ रहन खोज्नुले वासिङटन र ब्रसेल्स बीचको अविश्वासलाई झन गहिराएको छ। ट्रम्पले नेटोलाई व्यापारिक सौदाबाजीको माध्यम बनाउन खोज्नु र सुरक्षाको ग्यारेन्टीलाई रक्षा खर्चसँग जोड्नुले सामूहिक प्रतिरक्षाको मूल भावना धारा 5 माथि प्रहार गरेको छ। यदि अमेरिका यो गठबन्धनबाट बाहिरिएमा यसले रुस र चीन जस्ता शक्तिशाली राष्ट्रहरूलाई युरोपमा आफ्नो प्रभाव विस्तार गर्ने खुल्ला मैदान दिनेछ। आणविक कार्यक्रम, आर्थिक प्रतिबन्ध, क्षेत्रीय प्रभाव र सैन्य गतिविधिमा नियन्त्रण जस्ता मुद्दामा देखिएको गहिरो असहमति केवल दुई पक्षीय समस्या होइन। यसले मध्यपूर्वको स्थायित्व र विश्व ऊर्जा सुरक्षामा समेत प्रभाव पार्न सक्ने विश्लेषण गरिन्छ। यद्यपि मध्यस्थकर्ताको रूपमा ओमान जस्ता देशहरूको सक्रियता र क्षेत्रीय कूटनीतिक पहलहरूले संवादको झिनो आशा भने जीवित राखेको छ। तर यथार्थ के हो भने जबसम्म दुवै पक्ष आफ्नो मूल अडानबाट लचिलो हुँदैनन् तबसम्म समाधानको बाटो कठिन नै रहनेछ। उत्तर अटलान्टिक सन्धि संगठन नेटो द्वितीय विश्वयुद्धपछि सन् 1949 अप्रिल 4 मा स्थापना भएको एक अन्तर सरकारी सैन्य गठबन्धन हो। यसको प्राथमिक उद्देश्य सोभियत संघको प्रभावलाई रोक्नु र युरोपेली तथा उत्तर अमेरिकी राष्ट्रहरूबीच सामूहिक रक्षाको भावना जगाउनु थियो। नेटोमा हाल 32 सदस्य राष्ट्रहरू छन्। यसमा युरोपका 30 र उत्तर अमेरिकाका 2 राष्ट्र अमेरिका र क्यानाडा समावेश छन्। बेल्जियमको राजधानी ब्रसेल्समा यसको मुख्यालय छ। संगठनको सर्वोच्च अङ्ग नेटो काउन्सिल हो, जहाँ सदस्य राष्ट्रका मन्त्रीहरू संलग्न हुन्छन्। सामूहिक सुरक्षाको सिद्धान्त अनुसार कुनै एक सदस्य राष्ट्रमाथि आक्रमण भएमा त्यसलाई सम्पूर्ण सदस्य राष्ट्रमाथिको आक्रमण मानिन्छ र सबैले मिलेर प्रतिकार गर्छन्। यही नेटोमा आबद्धताको निर्णयपछि युक्रेनमाथि 4 वर्ष अघि रुसले आक्रमण सुरु गरेको थियो। नेटोको कुनै स्थायी सेना छैन, तर सदस्य राष्ट्रहरूले आवश्यकता अनुसार आफ्ना सेना र हतियार योगदान गर्छन्। संकटको समयमा नेटोले 30 दिनभित्रमा 30 वटा सैन्य डिभिजन, 30 स्क्वाड्रन लडाकु विमान र 30 वटा युद्धपोत तैनात गर्ने रणनीतिक योजना बनाएको छ। सन् 2024 मा सदस्य राष्ट्रहरूले रक्षा क्षेत्रमा 41.3 ट्रिलियन डलर भन्दा बढी खर्च गरेका छन्। सैन्य अभ्यास र योजनाहरूको समन्वय ब्रसेल्सबाटै हुन्छ, तर सञ्चालन अधिकार सदस्य राष्ट्रहरूको हातमा हुन्छ। नेटोमा अमेरिकाको भूमिका निर्णायक र नेतृत्वदायी छ। स्थापना कालदेखि नै अमेरिका यसको सबैभन्दा ठूलो सैन्य र आर्थिक स्रोत हो। अमेरिकाले नेटोको कुल बजेटको सबैभन्दा ठूलो हिस्सा बेहोर्छ र सैन्य, प्राविधिक तथा हतियार आपूर्तिको प्रमुख केन्द्र हो। यद्यपि सञ्चालनको तल्लो तहमा अपरेसनल कमान्ड नेटो कमान्डरलाई दिइने भए तापनि अमेरिकी घरेलु कानून अनुसार अमेरिकी सैन्य बलको अधिकार अमेरिकी अधिकारीसँगै रहन्छ। नेटोको मुख्य शक्ति र प्रतिष्ठा अमेरिकाको प्रतिबद्धतामा टिकेको छ। रुस युक्रेन द्वन्द्वका समयमा नेटोले आफ्नो प्रतिरक्षा रणनीतिलाई थप मजबुत बनाएको छ र आर्कटिकदेखि मध्य युरोपसम्म सुरक्षा घेरा विस्तार गरेको छ। नेटो केवल एउटा सैन्य सम्झौता मात्र नभएर लोकतान्त्रिक राष्ट्रहरूको सुरक्षा छाता हो, जसको केन्द्रमा अमेरिकाको सैन्य शक्ति र कूटनीतिक प्रभाव रहेको छ। अमेरिकाविनाको नेटो बेसहारा जस्तै हुने पनि विश्लेषण गरिन्छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।